यहाँको अनुहारमा धेरै चमक छ लालबहादुरजी, हँसिलो खुसिलो एकदम नौजवान जस्तो हुनुहुन्छ। यसको रहस्य चाहिँ के हो लालबहादुरजी, बताइदिनु न हाम्रा दर्शकहरूलाई।
खै अब 62 वर्ष पुग्यो, अनुहार हेर्दा हेर्दा त चाउरी परेको छ है। तपाईँहरूले हृष्टपुष्ट देख,
40 वर्षको जस्तो देखिनुहुन्छ।
धन्यवाद। तपाईँले अब हृष्टपुष्ट भनिदिनु भयो, त्यसमै चाहिँ म एकदमै गौरव लाग्यो है। तर कस्तो छ भने अब मान्छेको यो जीवनशैलीमा पनि धेरै असर पर्छ। अब भनौँ न, मान्छेको एउटा आदत र अमल हुन्छ कतिको।
हजुर
त्यो जस्तै अब म राईको छोरो हो, मेरो आदत पनि थियो र अमल पनि थियो, दुइटै कुराहरू।
हजुर
जाँड रक्सी त अब हामीले त न्वारानै खानुपर्छ होइन।
हजुर हजुर हजुर
अब त्यसलाई पनि खाने पिउने कसरी, कति पिउने, आवश्यक पर्दाखेरि त आवश्यक त होइन, कहिलेकाहीँ अब यसो आवश्यक कहिले पनि अल्कोहल त जिन्दगीलाई ज्यानलाई चाहिँ आवश्यक त पर्दैन, त्यो हामीले खानै पर्ने टाइप्सको त।
हजुर हजुर पर्दैन। हजुर हजुर
तर आवश्यक त भन्ने कुरो कहिलेकाहीँ यसो पार्टी फङ्सन हुन्छ, त्यतिखेर म खान्छु, ढलुन्जेल खान्छु, तर त्यो मेरो आदत चाहिँ होइन, त्यो त्यतिखेरको यसो मनोरञ्जन मात्रै हो।
हजुर होइन। हजुर हजुर
तर भोलिपल्टदेखि मलाई चाहिँ 2-4 महिना छोडौँ भन्दा मलाई गाह्रो पर्दैन होइन।
हजुर
अनि त्यसरी नै पनि होला अलिकति जाँड रक्सी कम्ती भएर अनुहारमा अलिकति चाउरी चाहिँ नपरेको है होइन।
हजुर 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 हजुर
अनि खाना चाहिँ म जसलाई पनि मेरो साथीभाइहरूलाई आफ्नो आफन्तलाई भन्छु, खाने र पिउनेमा याद गर्नु, के खाने र के पिउने कुराहरूमा कति खाने कति पिउने कुराहरू। अब जस्तै अब यो हाम्रा यहाँनिर बजारमा प्रायः जसो मुखमा चाहिँ के देखिन्छ, यो गुड्काहरू यो खैनीहरू देखिन्छ नि।
हजुर
अनि यो सुर्तीजन्य वस्तुहरू एकदमै नराम्रो, जहाँ कि अब जस्तै खैनीका प्याकेटहरू हुन्छन्, त्यो गुड्काहरू त्यो भोलाहरू हुन्छन्, तीहरू त त्यो चुनाले बनिएको हुन्छ र त्यहाँनिर बसेर त्यसको ब्याक्टेरिया कुन खालका हुन्छन् त्यसले चाहिँ शरीरलाई अवश्य असर त पुर्याउँछ, तर कुन डिग्रीमा असर पुर्याउँछ भन्नेको त यो मलाई थाहा छैन होइन, यसको स्पेसलिस्ट त म होइन।
हजुर हजुर पुर्याउँछ।
र पनि के हुन्छ भने चुनाको रस र सुर्तीको रस हाम्रो रगतमा जान्छ भने अवश्य त्यो राम्रो होइन होइन।
हजुर।
त्यो अब प्याकेटमा त कहिलेदेखि बसेको हुन्छ, त्यो कहिलेदेखि कुहिएको हुन्छ, त्यो विभिन्न अब के चाहिँ त्यसको चाहिँ टेम्परेचर मिलाएर कि राखिएको हुँदैन होइन। त्यो कहिले घाममा नि तातिएको हुन्छ, 40 डिग्रीमा तातिएको हुन्छ भने कहिले चाहिँ अब 10-12 डिग्रीमा नि चिसिएको हुन्छ। यो कुराहरूले चाहिँ एकदमै असर पुर्याउँछ। अनि अब तर यसमा चाहिँ सरकारले अलिकति ध्यान दिनुपर्ने र सरकारको ध्यान आकर्षण हुनुपर्ने हो। तर कस्तो छ भने
सरकारले के गर्नु पर्यो त लालबहादुरजी?
अब हेर्ने मेरो विषय होइन, मेरो विषयमा अब मेरो देखाइमा चाहिँ के छ भने यस्ता गुड्का खैनी यो के भोला सोलाहरू चाहिँ बन्द गर्दै हुने हो।
भाउ कम गर्नु पर्यो कि भाउ बढाउनु पर्यो कि? हजुर हजुर
अनि अब यो बिँडी चुरोटहरू हुन्छ, अलिकति राजस्व त्यसमा चाहिँ बढाइदिएर भरसक हुन्छ भने जस्ता तस्ता मान्छेहरूलाई किन्नलाई पनि दोस्रोचोटि सोच्ने, दुईचोटि सोच्ने टाइप्सको बनाइदियो भने होइन।
हजुर
आज मैले कतिवटा चुरोट खाने, सस्तो भयो भने त म 10वटा 20वटा खाइदिन्छु नि, तर अलिकति महँगो भने आज 5वटा खाउँ है होइन।
हजुर हजुर हजुर
अब त्यो पनि सकेन, दुईवटा खाउँ, त्यतापट्टि हुँदै हुँदै जाँदाखेरि के हुन्छ, त्यो अमल चाहिँ अलिकति छोड्नुपर्ने बाध्यता भयो भने त्यो चाहिँ धेरै राम्रो। तर हाम्रो देशमा चाहिँ के छ भने यो एक प्रकारले मेडिकल माफिया पनि भन्छन् कि
हजुर
यहाँहरूको पनि अलिकति हात छ यसमा चाहिँ।
हजुर हजुर
किनभने देशका जनताहरूको स्वास्थ्य राम्रो होस् भन्दा पनि मेरो व्यापार राम्रो होस् भन्ने सिद्धान्तले नै यो कुराहरू छरपष्ट भएको, वस्तुहरू छरपष्ट भएको हो।
हजुर
किनभने यो यस्ता कुराहरू खायो भने, पियो भने त धेरै जनताहरूको स्वास्थ्य नराम्रो हुने भयो, अनि उहाँहरूको व्यापार बढ्ने भयो होइन र।
हजुर हजुर
त्यही व्यापार बढ्ने वातावरण बनाउनलाई नै उहाँहरूले पहिले चाहिँ बिख छर्नुहुन्छ, त्यसपछि अनि औषधि उहाँहरूले गर्नुहुन्छ।
हजुर हजुर
अनि यो चाहिँ अब अहिले त के भने अब सरकारमै बस्नेहरूले पनि त यो कुरा देखेको छ, जहाँ आफ्नै सरकारले त्यो रेजिस्टर गरेका हस्पिटलहरू छन्, अब स्वास्थ्य चौकीहरू छन्, जहाँ कि अब ती सरकारमा बस्ने यो राम्रो छ भनेर औँलाउनेहरू नै उहाँहरू नै आफू बिमारी हुँदाखेरि त्यहाँ जान चाहिँ हिचकिचाउनुहुन्छ।
हजुर।
भनेपछि अब विश्वास चाहिँ कहाँनिर छ त?
संक्षिप्त रूपमा यो विदेशमा चाहिँ कति वर्षको उमेरसम्मकोले दोकानमा पसलहरूमा यो चुरोट बिडी र रक्सी किन्न पाउँछ? त्यो व्यवस्था चाहिँ यहाँ लागु हुनुपर्छ कि पर्दैन जस्तो लाग्छ, यो केटाकेटीलाई यो दुर्व्यसन, यो बिडी चुरोटबाट टाढा राख्नको लागि।
त्यो यस्तो हुन्छ, अब कस्तो हुन्छ भने अब युकेमा चाहिँ 18 वर्ष होला।
हजुर।
अब यो मलाई एक्ज्याक्ट थाहा छैन, तर 18 वर्ष हुनुपर्छ, किनभने म चाहिँ अलिकति बुढे भएर गएको हुनाले मेरो कहिले पनि त्यस्तो समस्या भएन किन्नलाई चाहिँ होइन।
भयो। हजुर।
तर 18 वर्षदेखि माथिकोलाई मात्रै यो धुम्रपान गर्ने नियम तोकिएको हुन्छ र पेय पदार्थहरू, मादक पदार्थ खाने अर्थात् त्यो नियम तोकिएको हुन्छ। तर त्यसलाई कन्ट्रोलै गर्नुपर्छ भनेर त्यो कन्ट्रोल हुने कुरा आउँदैन के।
आउँदैन।
तर अब हामीले बजारमै राखेन भने त कन्ट्रोल भयो नि,
त्यो आफूमा भर पर्ने भएन सबभन्दा।
त्यही र त बजारबाटै हटाइदिए चाहिँ राम्रो हुन्छ।
हजुर।
हटाउनु त सबै कुरा सम्भव हुँदैन, तर सम्भव हुने कुराहरू चाहिँ कम्ती गरिदियो भने राम्रो हुन्छ।